एकैछिन आशिका तामाङको यो भिडियो हेरौँ।
होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
धन्यवाद। तपाईँले आशिकाजी आज पनि बैठकमा अत्यन्तै अमर्यादित, अभद्र, अशिष्ट व्यवहार देखाउँदै बैठकबाट बाहिरिएको भिडियो र तथानाम मुखबाट शब्दहरू निकालेको यो दृश्य हेरिसक्नु भएको छ। र उहाँले 2 दिन मात्रै फेसबुकमा आफ्नो चाहिँ भनाइ के लेख्नु भएको थियो, यो स्क्रिनमा हेर्नुहोस्। उहाँ भन्दै हुनुहुन्थ्यो, झट्ट नरिसाउने, अत्यन्तै नम्र भएर बस्ने, भलाद्मी भएर बस्ने, अबदेखि आफूलाई सुधार्ने भनेर भन्दै हुनुहुन्थ्यो। यसको मतलब उहाँलाई थाहा रहेछ, आफू बिग्रिएको, गलत गरेको, बेठिक गरेको थाहा रहेछ, त्यो रियलाइज पनि रहेछ र त्यसै कारण उहाँ त्यस्तो लेख्नुभयो। र सँगसँगै त्यो लेखाइ अब कुन मोडमा लेख्नु भएको थियो, तर व्यवहारमा नानीदेखि लाएको बानी यति छिटै कहाँ हट्थ्यो र भने जस्तै आज फेरि आफैले बोलेको बोलीको अपमान गर्दै, आफैले थुकेको थुकलाई चाट्दै फेरि आज पनि उही हरकत, उही व्यवहार, उही अशिष्ट, उही अभद्र व्यवहार प्रदर्शन गरेरै छाडिन्। तसर्थ यसरी आफूले आफूले लागिरहेको बानी झट्टै छोड्न कहाँ सकिन्छ र माननीयज्यू? तर यस्ता तपाईँका हरकत व्यवहारले एउटा संसदको गरिमा मात्रै होइन, तपाईँको व्यक्तिगत जीवनलाई पनि अत्यन्तै खराब गरिरहेको छ। तसर्थ यस्ता बानी बेहोरा प्रवृत्तिबाट मुक्त हुँदै एउटा जिम्मेवार नागरिक र सांसद बन्न सिक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।